स्वागत छ। आज हामी एक श्रोताले हामीसँग साझा गर्नुभएको सामग्री नेपालको संघीय शासन अधिकार र सम्बन्धमा अलि गहिरिएर हेर्दैछौँ। नेपालको संघीयता यो त एउटा ठूलो महत्वाकांक्षी कदम हुने होइन, मतलब शक्ति सिंहदरबारबाट गाउँ-गाउँसम्म पुर्याउने प्रयास। तर यसो गर्दा कतै केन्द्र कमजोर पो हुने हो कि, अथवा तलका तहले अधिकार पाएर पनि काम नगर्न सक्ने हुन् कि, यस्ता प्रश्नहरू सधैँ रहन्छन् क्या। आज हामी यही संरचनाको अलिकति चिरफार गरौँ न त। अधिकार, पैसा अनि सम्बन्धको यो जटिल तानाबाना खासमा कस्तो रहेछ?
यो स्रोतले के देखाउँछ भने नेपालको संघीयताले शक्तिलाई प्रष्टसँग तीन तहमा बाँडेको छ। संघ मतलब केन्द्र सरकार, अनि प्रदेश सरकार र स्थानीय तह गाउँपालिका, नगरपालिका। र यो विभाजनको जग चाहिँ तीनवटा सिद्धान्तमा अडिएको छ: सहकारिता, सहअस्तित्व र समन्वय। अब छोटकरीमा भन्दा सहकारिता भनेको मिलेर काम गर्ने भयो होइन? सहअस्तित्व भनेको एकअर्काको अधिकार र अस्तित्वलाई सम्मान गर्ने, अनि समन्वय भनेको चाहिँ काम गर्दा आपसी तालमेल मिलाउने। यी तीनवटा खम्बा बिना त्यो संघीयताको घर बलियो हुन सक्दैन के। आज हामी यही घरको नक्सा हेर्ने हो, कुन तल्लामा कसको के अधिकार छ अनि उनीहरूको सम्बन्ध कस्तो छ भनेर।
ल, त्यसो भए सुरु गरौँ यो नक्सा हेर्न। शक्ति चाहिँ कसरी बाँडिएको छ त? स्रोतमा संविधानका विभिन्न अनुसूचीहरूको कुरा आएको छ। ती नम्बरहरू त छन्, तर त्योभन्दा पनि खासमा कुन तहले के काम गर्ने जिम्मा पाएको छ, अलिकति सरल भाषामा भनिदिनुहोस् न।
पक्कै पनि नम्बरहरू सम्झिराख्नु पर्दैन, तर कुन तहको जिम्मेवारी के हो भन्ने बुझ्नु चाहिँ जरुरी छ। संविधानले एकदमै स्पष्ट पारेको छ, सिङ्गो देशलाई असर गर्ने विषयहरू जस्तो कि देशको रक्षा गर्ने होइन, अनि पैसा छाप्ने, विदेशी मुलुकसँग सम्बन्ध राख्ने, यस्ता कुरा केन्द्र सरकार अर्थात् संघले हेर्छ। यसमा त राष्ट्रिय स्तरको नीति र एकरूपता चाहियो नि त। अनि प्रदेश तहको कुरा गर्दा उनीहरूले आफ्नो प्रदेशभित्रको शान्ति सुरक्षा, जस्तै प्रदेश प्रहरी राख्ने कुरा भयो, प्रदेशभित्र चल्ने यातायात, एफएम रेडियो सञ्चालन अनुमति दिने, प्रदेश विश्वविद्यालय, प्रदेश सङ्ग्रहालय जस्ता विषयहरू हेर्छन्। यो अलि क्षेत्रीय स्तरको व्यवस्थापन भयो होइन त?
अनि स्थानीय तह नि, जो चाहिँ जनताको सबैभन्दा नजिक छ, उसको भागमा के के पर्यो त?
स्थानीय तहको कानमा त जनताको दैनिक जीवनसँग जोडिएका धेरै महत्त्वपूर्ण जिम्मेवारीहरू छन्, जस्तै आधारभूत र माध्यमिक तहसम्मको शिक्षा व्यवस्थापन गर्ने, स्थानीय स्वास्थ्य सेवा, खानेपानी, सरसफाई अनि स्थानीय बजार व्यवस्थापन गर्ने, नगर प्रहरी राख्ने अधिकार पनि छ है। अनि स्थानीय सडक, सामुदायिक विकास जस्ता कामहरू पर्छन्। लक्ष्य के हो भने जनताले सकेसम्म घर दैलोमै सेवा पाउन् भन्ने हो।
ए हो र? यो त सुन्दा निकै व्यवस्थित लाग्यो है। मतलब राष्ट्रिय, क्षेत्रीय र स्थानीय आवश्यकता अनुसार अधिकार छुट्याइएको जस्तो देखियो। तर खै केही यस्ता विषय पनि होलान् नि जसमा एउटा मात्र तहले गरेर हुँदैन, सबै मिल्नुपर्छ, त्यस्तो छैन?
हो, बिल्कुल, किन नआउनु। त्यसैले त संविधानले साझा अधिकारका सूचीहरू पनि बनाएको छ नि। केही अधिकार संघ र प्रदेशले मिलेर प्रयोग गर्छन्, त्यो अनुसूची 7मा छ भने केही अधिकार त झन् तिनै तह, संघ, प्रदेश र स्थानीय तहले मिलेर प्रयोग गर्नुपर्ने हुन्छ, त्यो चाहिँ अनुसूची 9मा छ।
ए, जस्तै कस्ता विषय पर्छन् त्यसमा, उदाहरण दिनुस् न।
ल, उदाहरणको लागि शिक्षाकै कुरा गरौँ न। आधारभूत र माध्यमिक शिक्षा स्थानीय तहको जिम्मामा छ भनियो नि, तर समग्र शिक्षा नीति र विश्वविद्यालय तहको कुरा त फेरि संघ र प्रदेशसँग पनि जोडिएको छ। त्यस्तै विपद व्यवस्थापन अर्को महत्त्वपूर्ण साझा अधिकार हो। अब हेर्नुहोस्, बाढी, पहिरो, भूकम्प जस्ता विपदले त कुनै तह चिन्दैन होइन र? त्यसैले यसको पूर्वतयारी, उद्धार र राहतमा तिनै तहको भूमिका हुन्छ। वन जंगल, वातावरण संरक्षण जस्ता विषय पनि साझा सूचीमै छन्।
यो साझा अधिकारको अवधारणा त चाख लाग्दो छ, तर यसले व्यवहारमा चुनौती पनि त ल्याउला नि। जस्तो स्रोत कसले जुटाउने, नेतृत्व कसले लिने, कसको जिम्मेवारी कति भन्नेमा विवाद हुँदैन र?
तपाईँले एकदमै महत्त्वपूर्ण व्यावहारिक पक्ष उठाउनुभयो। सिद्धान्तमा त साझा अधिकारले सहकार्य बढाउनु पर्ने हो होइन, तर व्यवहारमा यो निकै जटिल हुन सक्छ। स्रोत बाँडफाँडको कुरा भयो, जिम्मेवारीको स्पष्टताको कुरा भयो, अनि तत्काल निर्णय लिनु पर्दा को अगाडि सर्ने भन्ने विषयमा विवादहरू आउन सक्छन्। वास्तवमा यिनै साझा अधिकारका क्षेत्रहरू हुन् जसले त्यो सुरुमा भनिएको समन्वयको सिद्धान्तको सबैभन्दा ठूलो परीक्षा लिन्छन्।
यसको सफल कार्यान्वयनका लागि निरन्तर संवाद र स्पष्ट कार्यविधि बनाउनु एकदमै जरुरी हुन्छ।
एउटा जिज्ञासा है, मानौ कुनै नयाँ विषय आयो जुन यी कुनै पनि सूचीमा परेकै रहेनछ भने के हुन्छ? त्यस्तो अधिकार कसले प्रयोग गर्ने त? जस्तै भोलि कुनै एकदमै नौलो प्रविधि वा सामाजिक मुद्दा आयो भने नि।
ए, राम्रो प्रश्न। यस्तो अवस्थालाई पनि संविधानले ध्यान दिएको छ। यदि कुनै विषय कुनै पनि तहको अधिकार सूचीमा परेन वा त्यो साझा सूचीमा पनि परेन भने त्यस्तो अधिकार स्वतः केन्द्र सरकार अर्थात् सङ्घमा जान्छ। यसलाई अवशिष्ट अधिकार भनिन्छ। यसले के गर्छ भने अधिकार क्षेत्रको बारेमा कुनै अन्योल वा खाली ठाउँ नरहोस् भन्ने सुनिश्चित गर्छ।
ल, अधिकारको कुरा त भयो, तर अधिकार चलाउन त पैसा चाहिन्छ, होइन र? अब अलिकति पैसाको कुरा गरौँ न। यो सङ्घीय संरचनामा पैसाको व्यवस्थापन कसरी हुन्छ? कसले कहाँबाट कर उठाउँछ, त्यो पैसा कसरी बाँडिन्छ, यो पक्ष पनि त उत्तिकै महत्त्वपूर्ण होला।
निश्चय पनि। आर्थिक अधिकार बिना त राजनीतिक र प्रशासनिक अधिकार खोक्रो हुन्छ नि। संविधानले तीनै तहलाई आफ्नो अधिकार क्षेत्रभित्र कर लगाउने, राजस्व उठाउने, वार्षिक बजेट बनाउने, नीति तथा योजना बनाएर लागू गर्ने अधिकार दिएको छ। यसले गर्दा हरेक तहले आफ्नो आवश्यकता र प्राथमिकता अनुसार आर्थिक गतिविधि सञ्चालन गर्न सक्छन्। जस्तै स्थानीय तहले सम्पत्ति कर, घर बहाल कर उठाउन सक्छ भने प्रदेशले घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर लिन सक्छ। सङ्घले चाहिँ भन्सार, आयकर, मूल्य अभिवृद्धि कर जस्ता अलि ठूला स्रोतहरू उठाउँछ।
तर सङ्घले उठाएको सबै पैसा उसैले मात्रै राख्ने त पक्कै होइन होला। प्रदेश र स्थानीय तहलाई पनि त चाहियो नि, होइन र?
हो, एकदम सही कुरा। सङ्घले सङ्कलन गरेको राजस्व, विशेष गरी मूल्य अभिवृद्धि कर, भ्याट र आन्तरिक अन्तशुल्कबाट उठेको रकम न्यायोचित रूपमा प्रदेश र स्थानीय तहमा बाँडफाँड गर्नुपर्ने संवैधानिक व्यवस्था नै छ। यसका साथै केन्द्र सरकारले प्रदेश र स्थानीय तहलाई विभिन्न प्रकारका अनुदानहरू पनि दिन्छ, जस्तै वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, सम्पूरक अनुदान, विशेष अनुदान, यस्ता अनुदानहरू पनि उपलब्ध गराउँछ। लक्ष्य के हो भने स्रोतहरू तलसम्म पुगुन् र सबै तहले आफ्नो संवैधानिक जिम्मेवारी पूरा गर्न सक्षम बनुन्।
तर यो बाँडफाँड न्यायोचित छ कि छैन भनेर कसरी थाहा पाउने त? कसले गर्छ यो निर्णय? नत्र त केन्द्रले आफू खुसी गर्ने वा अलि बलिया प्रदेश र स्थानीय तहले मात्रै बढी पाउने हुन सक्छ नि।
हो, त्यो सम्भावनालाई रोक्न र बाँडफाँडलाई निष्पक्ष र वैज्ञानिक बनाउन एउटा स्वतन्त्र संवैधानिक निकायको व्यवस्था गरिएको छ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। प्रदेश र स्थानीय तहले केन्द्रबाट कति वित्तीय हस्तान्तरण, मतलब राजस्व बाँडफाँड र अनुदान पाउने भन्ने कुरा यही आयोगको सिफारिसमा आधारित हुन्छ।
आयोगले सिफारिस गर्दा के के कुरा हेर्छ त? पक्कै सजिलो त छैन होला सबैलाई चित्त बुझाउन।
सजिलो त पक्कै छैन। यो आयोगले पैसा बाँड्दा एकदमै धेरै कुरामा विचार पुर्याउनु पर्छ। जस्तै कुन प्रदेश वा स्थानीय तहको विकासको आवश्यकता कति छ, मतलब खर्चको आवश्यकता कति हो, उनीहरूले आफै कति राजस्व उठाउन सक्छन्, राजस्व क्षमता कस्तो छ, अनि पूर्वाधारको अवस्था कस्तो छ, जनसङ्ख्या कति छ, क्षेत्रफल कत्रो छ, मानव विकास सूचकाङ्क कस्तो छ, त्यहाँका जनतालाई सेवा दिन कति खर्च लाग्छ, क्षेत्रीय असन्तुलन कसरी घटाउने, गरिबी निवारणमा कसरी सघाउने, यी सबै पक्षको विश्लेषण गरेर मात्र आयोगले सन्तुलित र पारदर्शी सिफारिस गर्नुपर्छ। यो निकै संवेदनशील र प्राविधिक काम हो, जसले सिधै प्रदेश र स्थानीय तहको काम गर्ने क्षमता र जनताले पाउने सेवाको गुणस्तरमा असर पार्छ।
भनेपछि अधिकार बाँडियो, पैसा बाँड्ने आधार पनि बन्यो। अब कुरा आउँछ यी तीन तह, सङ्घ, प्रदेश, स्थानीयले एक अर्कासँग मिलेर काम चाहिँ कसरी गर्छन् त? फेरि त्यही सुरुको सहकार्यता, सहअस्तित्व र समन्वयको कुरा आउँछ होला, होइन? तर व्यवहारमा कसरी लागू हुन्छ यो?
हो, सिद्धान्त त्यही हो, तर व्यवहारमा उतार्न संविधानले विभिन्न संयन्त्र र नियमहरू बनाएको छ। यी नियमहरूले उनीहरूको सम्बन्धलाई मार्गदर्शन गर्छन्। जस्तै सङ्घ र प्रदेशबीचको सम्बन्ध हेरौँ न। नेपाल सरकारले राष्ट्रिय महत्त्वका विषयमा र प्रदेशहरूबीच समन्वय कायम गर्नुपर्ने विषयमा प्रदेश मन्त्री परिषदलाई आवश्यक निर्देशन दिन सक्छ र त्यो निर्देशन मान्नु चाहिँ प्रदेशको कर्तव्य हुन्छ। यसले राष्ट्रिय नीतिहरूमा एकरूपता ल्याउन मद्दत गर्छ।
निर्देशन मात्रै कि अलि कडा कदम पनि चाल्न सक्छ केन्द्रले? मानौ कुनै प्रदेशले राष्ट्रिय एकतामै खतरा पुर्याउने काम गर्यो भने नि, त्यस्तोमा के हुन्छ?
यस्तो अति गम्भीर अवस्थाका लागि पनि व्यवस्था छ। यदि कुनै प्रदेशमा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा स्वाधीनतामा गम्भीर असर पर्ने किसिमको गतिविधि भइरहेको छ भन्ने लाग्यो भने राष्ट्रपतिले सम्बन्धित प्रदेश मन्त्री परिषद र प्रदेश सभालाई बढीमा 6 महिनासम्म निलम्बन गर्न वा विघटन गर्न सक्ने अधिकार छ। तर यो निकै ठूलो र अन्तिम अस्त्र हो है। यसरी विघटन वा निलम्बन गरेको 35 दिनभित्र संघीय संसदले, मतलब प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैले अनुमोदन गर्नुपर्छ, नत्र यो स्वतः निष्क्रिय हुन्छ। यसले के देखाउँछ भने प्रदेशलाई स्वायत्तता त दिएको छ, तर राष्ट्रिय अखण्डता चाहिँ सर्वोपरि छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने प्रदेश सभाले बनाएको कानून संघीय कानूनसँग बाझिनु हुँदैन। यदि कुनै प्रदेश कानून संघीय कानूनसँग बाझियो भने बाझिएको हदसम्म त्यो प्रदेश कानून अमान्य हुन्छ। जस्तै मानौ केन्द्र सरकारले सडक सुरक्षा सम्बन्धी एउटा मापदण्ड बनायो, प्रदेशले त्योभन्दा फरक वा कमजोर मापदण्ड बनाउन पाउँदैन। यसले देशभरि कानूनहरूमा एउटा न्यूनतम एकरूपता कायम राख्छ।
ए, अनि प्रदेश प्रदेश बीचको सम्बन्ध नि, उनीहरूले आपसमा कसरी व्यवहार गर्नुपर्छ? प्रतिस्पर्धा मात्रै कि सहकार्य पनि?
संविधानले त सहकार्यमा जोड दिएको छ। एउटा प्रदेशले अर्को प्रदेशको कानूनी व्यवस्था र न्यायिक तथा प्रशासनिक निर्णयहरूको कार्यान्वयनमा सहयोग गर्नुपर्छ। उनीहरूले साझा चासोका विषयमा आपसमा सूचना आदान प्रदान गर्ने, परामर्श गर्ने, समन्वय गर्ने र आपसी सहयोग विस्तार गर्ने अपेक्षा राखिएको छ। साथै एउटा प्रदेशले आफ्नो क्षेत्रभित्र रहेका अर्को प्रदेशका बासिन्दाहरूलाई आफ्नो प्रदेशका बासिन्दा सरह नै समान सुरक्षा, व्यवहार र सुविधा उपलब्ध गराउनुपर्छ। यो सह अस्तित्वको महत्त्वपूर्ण पक्ष हो नि।
तर कहिलेकाहीँ सङ्घ र प्रदेशबीच वा प्रदेश प्रदेशबीच राजनैतिक तहमा ठूलै विवाद पनि त हुन सक्छ नि, त्यस्तो बेला के गर्ने त?
हो, हुन सक्छ। त्यस्तो राजनैतिक विवाद समाधान गर्नका लागि एउटा उच्च स्तरीय संयन्त्रको व्यवस्था छ, अन्तर प्रदेश परिषद। यसको अध्यक्षता प्रधानमन्त्रीले गर्नुहुन्छ र सदस्यहरूमा नेपाल सरकारका गृहमन्त्री, अर्थमन्त्री र सम्बन्धित प्रदेशका मुख्यमन्त्रीहरू रहन्छन्। यो परिषदले सङ्घ र प्रदेश वा प्रदेश प्रदेशबीच उत्पन्न राजनीतिक विवादहरूमा छलफल गरेर समाधान खोज्ने प्रयास गर्छ। यो समन्वय र सहकार्यलाई संस्थागत गर्ने एउटा महत्त्वपूर्ण मञ्च हो।
अनि स्थानीय तहहरू बीच वा प्रदेश र स्थानीय तहबीच समन्वय कसरी हुन्छ? त्यसको केही व्यवस्था छ?
त्यसका लागि पनि व्यवस्था छ। सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय कायम गर्न सङ्घीय संसदले आवश्यक कानून बनाउन सक्छ। त्यस्तै प्रदेशभित्रका स्थानीय तहहरूबीच वा प्रदेश र स्थानीय तहबीच समन्वय गर्न र कुनै राजनीतिक विवाद भएमा समाधान गर्न प्रदेश सभाले भूमिका खेल्न सक्छ, जसका लागि प्रदेश कानून बनाउन सकिन्छ। एउटा अर्को रोचक व्यवस्था छ है, जसले आर्थिक एकतालाई बलियो बनाउँछ। संविधान अनुसार एउटा प्रदेश वा स्थानीय तहले अर्को प्रदेश वा स्थानीय तहको क्षेत्रमा हुने वस्तुहरूको ढुवानी वा सेवाहरूको विस्तारमा कुनै पनि किसिमको बाधा अवरोध गर्न पाउँदैन। न त त्यस्ता वस्तु वा सेवामा कुनै कर, शुल्क लगाएर वा अरू कुनै प्रकारले भेदभाव नै गर्न पाइन्छ। यसले के सुनिश्चित गर्न खोजेको छ भने नेपाल एउटा एकीकृत बजार होस्, जहाँ सामान र सेवा बिना रोकटोक आवाजावत गर्न सकुन्।
ओहो, यो त निकै विस्तृत र आपसमा जेलिएको प्रणाली रहेछ त। संक्षेपमा भन्नुपर्दा कस्तो लाग्यो भने हरेक तहलाई आफ्नो काम गर्न स्वायत्तता दिइएको छ, तर कसैले पनि मनपरी गर्न नपाओस् र राष्ट्रिय एकता पनि नखलबलियोस् भनेर विभिन्न नियम, संयन्त्र र सिद्धान्तहरूले बाँधिएको पनि छ। यो त एउटै ठूलो परिवार जस्तै भयो, जहाँ सदस्यहरू आफ्नो कोठामा स्वतन्त्र छन्, तर घर चलाउन चाहिँ सबैले मिलेर काम गर्नुपर्छ, होइन त?
तपाईँले एकदमै राम्रोसँग सार खिच्नुभयो। यो प्रणालीको मूल मर्म नै त्यही हो, स्वायत्तता र सहकार्य बीचको सन्तुलन।
ल।
ल, आजको यो छलफलबाट के कुरा छर्लङ्ग भयो भने नेपालको संघीय प्रणालीले शक्ति र स्रोतलाई तीन तहमा व्यवस्थित तवरले बाँडेको छ। यसको उद्देश्य जनतालाई घरदैलोमा सेवा दिनु, स्थानीय तहलाई बलियो बनाउनु मात्र होइन, सँगसँगै सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त मार्फत राष्ट्रिय एकतालाई अझ बलियो बनाउनु पनि रहेछ।
निश्चय पनि। र यो दोहोर्याउनै पर्छ कि ती तीन सिद्धान्त, सहकारिता, सहअस्तित्व र समन्वय, यस प्रणालीको आत्मा हुन्। संविधानमा लेखेर मात्र हुँदैन, यसलाई व्यवहारमा सफलतापूर्वक उतार्न तीनै तहका सरकार, राजनीतिक दल, कर्मचारी तन्त्र र नागरिक समाज सबैको निरन्तर प्रयास र प्रतिबद्धता चाहिन्छ। यो एक निरन्तर चलिरहने यात्रा हो।
श्रोतालाई सोच्न उत्प्रेरित गर्दै आज हामीले अधिकार, स्रोत र सम्बन्धको यो जटिल तर महत्त्वपूर्ण संरचनाबारे छलफल गर्यौं। अब एउटा प्रश्न मनमा आउँछ। हामीले विपद व्यवस्थापन वा वातावरण संरक्षण जस्ता साझा जिम्मेवारीका क्षेत्रहरूबारे कुरा गर्यौं नि, जहाँ तीनै तहको भूमिका हुन्छ। अब कल्पना गरौं, कुनै ठूलो प्राकृतिक विपत्ति आयो, जस्तै महाभूकम्प वा ठूलो बाढी, जसले देशभरि धेरै प्रदेश र स्थानीय तहहरूलाई एकैपटक असर गर्यो। यस्तो सङ्कटको घडीमा जब तत्काल उद्धार, राहत र पुनर्स्थापनाको लागि एकदम तीव्र गतिमा काम गर्नुपर्छ, स्रोत र अधिकार बाँडिएको यो सङ्घीय संरचनामा साँच्चै प्रभावकारी समन्वय सुनिश्चित गर्ने सबैभन्दा ठूलो व्यावहारिक चुनौती के होला? कसरी तिनै तहले छिटो र एकताबद्ध भएर प्रतिक्रिया दिन सक्लान्? यो विषयमा सोच्न सकिन्छ है।